सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
It's magical, indescribable, uplifting the feel, the taste, sensation, an idea that travel should be brilliant. Enjoy the heaven's day with luxurious and modern amenities. Together, your need. Be charmed by the appeal of something new. Your home away from home. Hotel Safi, best hotel of its class. Dhangadi, Kailali, Nepal.
दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईँलाई। म हिक्मत रावल। दर्शक, आजको यो श्रृङ्खलामा हामी डडेलधुरा जिल्लाको गणेशपुर गाविस, जो पश्चिम गोर्खाको एउटा महत्त्वपूर्ण क्षेत्र हो, त्यो क्षेत्रमा आएर यो क्षेत्रको सांस्कृतिक पहिचान, जो ओझेलमा परेका संस्कृतिहरू के कस्ता छन् र यस क्षेत्रका पर्यटकीय सम्भावनाहरू के के छन् भनेर यो ठाउँमा आइपुगेका छौँ। र जो बडालथला जहाँ भागेश्वरको मन्दिर छ र योभन्दा माथि शिखर छ महाभारत श्रृङ्खलामा, र यसरी हेर्दाखेरि यो क्षेत्र पर्यटकीय र सांस्कृतिक रूपमा एउटा महत्त्वपूर्ण क्षेत्र हो र त्यही क्षेत्रको यो बडालथलामा देउडा प्रतियोगिता भइराखेको छ यस क्षेत्रमा र ठाउँ ठाउँबाट आएका युवा बुढापाका महिलाहरू देउडा खेलिराखेका छन् र त्यो विषयमा केन्द्रित रहनेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू। कैलालीको धनगढी उपमहानगरपालिकाको धनगढी उच्च माविमा श्रीमद् भागवत ज्ञान महायज्ञ सुरु भएको छ। दशैंको अवसर पारी आयोजना गरिएको सो महायज्ञमा भागवत वाचक नारायण शास्त्री र अच्युत शरण महाराजले भागवत वचन गरिरहनु भएको छ। भागवत वाचन श्रवणका लागि टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू त्यहाँ आइपुगेका छन्। धनगढी उच्च माविको शैक्षिक तथा भौतिक स्तरोन्नतिका लागि महायज्ञ आयोजना गरिएको बताइएको छ। असोज 15 गतेबाट सुरु भएको महायज्ञ असोज 23 गते समापन हुने जानकारी दिइएको छ। विक्रम सम्वत 2004 सालमा स्थापना भएको धनगढी उच्च माध्यमिक विद्यालयको भौतिक संरचनाहरू जीर्ण बन्दै गएपछि त्यसको स्तर उन्नतिका लागि र गुणस्तरीय शिक्षामा सहयोग पुर्याउनका लागि महायज्ञ आयोजना गरिएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। यस क्षेत्रका संस्कृतिको संरक्षण होस्, यस क्षेत्रका पर्यटकीय स्थलहरू जति पनि छन् त्यसमा सरकारको पनि ध्यान जाओस्। हुन त सरकारको मुख ताकेर मात्रै बसेका छैनन् यस क्षेत्रका बासिन्दाहरू, आफै केही गरौं भनेर चाहिँ कम्मर कसेर लागेका छन्। देउडा प्रतियोगिता आयोजना गरेर चाहे यस क्षेत्रका अरू पर्यटकीय सम्भावनाहरूलाई चाहिँ उजागर गर्नका लागि, तिनको संरक्षणका लागि पनि लागेका छन्, तर सरकारको साथ उनीहरू खोजिराखेका छन् र यही विषयमा हामी केन्द्रित रहेका छौँ। डडेलधुराको पश्चे गोर्खा, पश्चे गोर्खाको पनि बडाल क्षेत्र धार्मिक सांस्कृतिक विशिष्टताको एउटा उदाहरण हो। गणेशपुर, असीग्राम, कैलपाल माण्डौ लगायतका क्षेत्रहरू प्रकृति, कला र संस्कृतिका अत्यन्त धनी क्षेत्र हुन्। सुन्दर सौम्य लाग्ने यी गाउँ बस्तीहरूमा थुप्रै सांस्कृतिक रत्नहरू लुकेका छन्। केही उजागर छन्, केही उजागर हुने पर्खाइमा छन्। पाण्डवकालीन इतिहासको एक अवशेषका रूपमा यो क्षेत्रलाई लिइन्छ। बडालथला यस क्षेत्रको साझा चौतारी हो। सबै जात जाति धर्म संस्कृति खेल्ने रमाउने थला हो बडालथला। यही थलामा यसपालि बुढौनी पर्व अर्थात् स्थानीय भाषामा बुढी पोल्ने पर्वको अवसर पारी देउडा प्रतियोगिताको आयोजना गरियो। हरेक वर्ष भाद्र संक्रान्तिका दिन बुढी हाल्ने गरिन्छ, अर्थात् त्यो भनेको एउटा सल्लाहको रुख काटेर गाडिन्छ र त्यसलाई काँडै काँडाले घेरिन्छ र असोज संक्रान्तिका दिन पुतनाको दहनका रूपमा यसलाई जलाउने गरिन्छ।
हाम्रो यहाँ यो बुढी पोल्ने पर्व मनाउँदाखेरि चाहिँ घरबाट यो अपशगुनको प्रतीक यो घरबाट माकुरा ठाकुरा यस्तो यो लुणीमा बाटेर ल्याउँछन्, त्यसलाई पनि यो बुढीमा नै हालिन्छ। अनि घरबाट राखोहरू ल्याएर जम्मै बच्चाहरू बुढाहरू सबै आउँछन्। अनि यो के अरे हाम्रो बुढी खोलिन्छ र यो त्यसपछि हाम्रो ठुलो खेलमाल पनि गरिन्छ र कुल मिलाएर हाम्रो यो सुदूरपश्चिमको एउटा ठुलो पर्वकै रूपमा यसलाई मनाउने गरिन्छ।
र यही परम्पराका अवसरमा बडालथलामा देउडा प्रतियोगिता पनि आयोजना गरिएको हो। प्रकृतिको यही वरदानीय भूमिमा, यही थलामा देउडा प्रतियोगिता चलिराखेको छ।
देउडामा प्रेम, विरह, आध्यात्मिक पक्ष, राजनीतिक जुनसुकै विषयले पनि स्थान पाउन सक्छ। यो देउडेहरूमा भर पर्छ। एकातिर महिलाको खेल भइराखेको छ, अर्कोतिर पुरुषहरूको देउडा। देउडाको रौनकमा रमाइराखेको हुन्छ बडाल थला। पदचालमा देउडी पर्ने हुँदा देउडा भनिएको हो। डोटेली संस्कृतिको मुख्य विधा पनि देउडा नै हो। यही देउडा धक फुकाएर खेले सबैले। हातमा हात मिलाएर, पैतलामा पैतला मिलाएर देउडा खेल्ने गरिन्छ। सवाल जवाफ चल्छ दुई पक्ष बीच। जसले सवाल जवाफमा विजय प्राप्त गर्छ उनै त्यो दिनको विजेता घोषित हुन्छ। मानव जाति र सभ्यताका चिनारी हुन् यस्ता संस्कृतिहरू, जुन संस्कृतिहरू पश्चे गोर्खाका अमूल्य निधिहरू पनि हुन्।
दर्शक, यति बेला हामी डडेलधुरा जिल्लाको पश्चिम गोर्खाको गणेशपुर बणाल थलामा आइपुगेका छौँ, जो पर्यटकीय रूपमा असाध्यै महत्त्वपूर्ण ठाउँ हो। धार्मिक कला संस्कृतिका हिसाबले पनि यो क्षेत्र महत्त्वपूर्ण छ र बुढी पोल्ने एउटा परम्परा छ र त्यही क्रममा त्यही अवसरमा यस क्षेत्रका बासिन्दाले यो थलामा, बणाल थलामा देउडा प्रतियोगिताको आयोजना गरेका छन्। देउडा यस क्षेत्रको एउटा सांस्कृतिक पहिचान पनि हो, सांस्कृतिक एउटा महत्त्वपूर्ण पर्व पनि हो र आजको यो कार्यक्रममा हामी त्यही देउडाको विषयमा यस क्षेत्रका बासिन्दाहरू, खास गरी देउडा खेलिराखेका यस क्षेत्रका बासिन्दाहरू के भन्छन्, हामी उहाँसँग कुराकानी गर्न गइराखेका छौँ। तपाईँले यो खेलेको पनि देख्यौँ होइन, एउटा देउडे भनेर तपाईँ टाढाबाट चाहिँ आउनुभयो, देउडे पनि, यो कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ विषयमा?
मलाई चाहिँ अहिले एकदमै खुसी लागेको छ, किनभने म चाहिँ यहाँ चाहिँ सामान्य बोर्डिङमा टिचिङ गर्छु अनि त्यहाँबाट चाहिँ यहाँ म जात हेर्न भनेर स्पेसल जात हेर्नको लागि आएको हो यहाँ चाहिँ गन्यापको। तर यहाँको मान्छेहरूले यहाँ चाहिँ हाम्रो प्रोग्राम छ भनेर मलाई चाहिँ यहाँ रोकेर यस्तो किसिमको अवसर जुटाएकोमा म एकदमै देउडे भएको नाताले एकदमै म धेरै खुसी भएको छु सर।
यसरी देउडे भएर दुई पक्ष बिच चाहिँ होइन एउटा कुराकानी हुन्छ, प्रश्नोत्तर होला।
हजुर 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 एकदम।
आजको उसमा चाहिँ के के विषयमा केन्द्रित भयो एउटा?
हाम्रो आज विषयवस्तुको आधारमा उसरी महाभारत रामायणमा हाम्रो धार्मिक ग्रन्थ अनुसार चाहिँ कसरी चल्ने, यो बन्डौनी विशेष कसरी चाहिँ यसको आयोजना के अरे कहिले यसको उत्पत्ति भयो होइन, किन यसलाई जलाउँछन्, यसको बारेमा विभिन्न कुराकानीहरू गर्ने भन्ने आयोजकहरूले चाहिँ राखेको छ। त्यसै विषयवस्तुमा आधारित भएर मैले दुईजनासँग अझै खेलिसकेँ र अरूसँग पनि अब आउने पालोमा चाहिँ म खेल्नको लागि तयार अवस्थामा छु।
हस्, तपाईँलाई धन्यवाद है।
हजुर हुन्छ।
यसै गरी हामीसँग एकजना यहीँकै बासिन्दा हुनुहुन्छ, सिद्धराज जोशी, उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। खुबै देउडा खेल्नुभयो अहिले होइन,
हजुर, खुब रमाइलो लागेको छ। आज बुढी पोल्ने अवसरमा चाहिँ हामीले यो आयोजना गरेर जो यो हाम्रो पहिलो प्रयास हो, यसलाई हामीले भविष्यमा पनि निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ।
यो बुढी पोल्ने भन्ने छ नि, नजिकै यो एउटा सल्लाहको रुख ल्याइएको छ, काँडाको बारले चाहिँ घेरिएको छैन, यो खास के हो यो चाहिँ?
यसलाई चाहिँ एउटा हाम्रो परम्परागत पुराणमा लेखिएअनुसार यो एउटा पुतना बुढीको प्रतीकको रूपमा यसलाई जो एउटा दानवको रूपमा चाहिँ हामी चिन्छौँ, त्यसको दाह संस्कार गरिएको उसमा चाहिँ यो बुढी बनाएर पोल्ने चलन चलाइएको भन्ने मलाई लाग्छ।
दर्शक, यसरी पश्चिम गोर्खा भन्ने बित्तिकै कला संस्कृतिको धनी क्षेत्र हो। यहाँ विविध संस्कृतिहरू छन्, विभिन्न चाड परम्परा, आफ्ना रीतिरिवाजहरू छन्। त्यो मध्येको एउटा देउडा संस्कृति हो जो पश्चिम गोर्खाको एउटा पहिचान पनि हो। अझ त यो डडेलधुराको गणेशपुर गाविसको बडाल एउटा धार्मिक रूपमा पनि उत्तिकै महत्त्वपूर्ण छ। यहाँ भागेश्वर छन्, यति माथि शिरमा लाटा गन्यापको चाहिँ निवास स्थान छ र यसरी पनि धार्मिक रूपमा महत्त्वपूर्ण छ र त्यही धार्मिक रूपमा महत्त्वपूर्ण त्यही क्षेत्रमा आज देउडा प्रतियोगिताको आयोजना गरिएको छ। र यसै क्रममा हामीसँग हुनुहुन्छ लाटा गन्याप कला संस्कृति संरक्षण समाजका संयोजक हुनुहुन्छ कर्णबहादुर माली, उहाँसँग कुराकानी गर्न चाहन्छु। यो कार्यक्रमका बारेमा जो आज आयोजना गर्नुभयो के भन्न चाहनुहुन्छ?
यो कार्यक्रम धेरै वर्षपछि हामीले नयाँ जमर्को गरेर यस क्षेत्रका मानिसलाई समन्वय गरेर सङ्गठन मिलाउने र भाइचारामा चाहिँ एकदम समावेशी गराउने र यो पुरानो कला, पुरानो संस्कृति, पुरानो समाजलाई मिलन केन्द्र बनाएर हामीले यो आयोजना गरेका हौँ र यसमा चाहिँ सबै साथीहरूको समन्वय सहयोग छ। हामीलाई पनि खुसी लाग्यो। अब पत्रकार मित्रहरू पनि आउनुभयो र यहाँका सबै वृद्ध वयोवृद्ध समाजसेवी, बुद्धिजीवी, राजनीतिक दलका सबैले सहयोग गर्नुभएको छ। म साह्रै नै खुसी छु आजको आयोजनामा र यस्तै किसिमले पनि हजुर अझै हाम्रो यस क्षेत्रलाई महान बनाउनु, संस्कृतिको जागरण गर्नु हामी प्रयत्न गर्नेछौँ र प्रयासमा लागिरहनेछौँ।
हस्, धन्यवाद। पश्चिम गोर्खामा यस्ता थुप्रै संस्कृतिहरू छन्, थुप्रै परम्पराहरू, रीतिरिवाजहरू छन् जो राष्ट्रिय रूपमा ती पहिचान बन्न सकिराखेका छैनन्। तर गौरा पर्व, यो क्षेत्रको देउडा, यस्ता थुप्रै संस्कृतिहरू यो क्षेत्रका परिचय हुन्, यो क्षेत्रका पहिचान हुन्। तिनको संरक्षण आवश्यक छ र यही विषयमा हामी केन्द्रित छौँ र हामीसँग एकजना समाजसेवी हुनुहुन्छ नवलबहादुर मल्ल, उहाँ के भन्न चाहनुहुन्छ?
अब यो खास गरी हाम्रो जो कल्चर छ, संस्कृति छ, यो संस्कृति भनेपछि यही देउडा खेलहरूबाट नै झल्किन्छ यहाँको संस्कृति। यहाँ पहिला कस्तो थियो भन्नुहुन्छ भने कसैको घरमा एउटा चाहिँ बच्चा जन्मनु अथवा चाहिँ कुनै राम्रो काम हुनु, बिहा व्रतहरू भनौँ र यी वार्षिक चाहिँ पर्वका कुराहरू जति पनि थिए त्यहाँ चाहिँ कहाँबाट संस्कृति सुरु हुन्छ भने देउडाबाट हुन्छ। र यहाँको चैत धुमारीबाट यहाँको जो फागहरू छन्, एउटा कल्चरका कुराहरू छन्, यहाँबाट एउटा हाम्रो संस्कृति यहाँको के रहेछ भन्ने कुरा यसरी चाहिँ झल्किन्छ।
यो क्षेत्रको विकास, तपाईँ त यही क्षेत्रको हुनुहुन्छ, अझ जति सम्भावना यो क्षेत्रले बोकेको छ सांस्कृतिक रूपमा चाहे त्यो पर्यटकीय रूपमा, यो किन चाहिँ त्यो अनुसार अगाडि बढ्न सकिरहेका छैन?
एकदमै राम्रो कुरा भन्नुभयो तपाईँले। अब यहाँको संस्कृतिको विकास हुनु र यहाँ समग्र भौतिक विकासको एउटा चाहिँ अप्ठ्यारो पक्ष भनेको अहिलेसम्म जुन चाहिँ हाम्रो चाहिँ यो पश्चिम गोर्खा भन्ने ठाउँ छ, यो पश्चिम गोर्खा चाहिँ राजनीतिबाट एउटा चाहिँ पिछडिएको ठाउँ। पञ्चायतकालमा भन्ने हो भने यहाँ साँच्चै पिछडिएको ठाउँ हो। यो गढपश्चे एरिया भनेर चाहिँ यो जिल्लाको एउटा चाहिँ दृष्टिकोण पनि जिल्लाबाट पनि विकासको दृष्टिकोणले हेर्दाखेरि एकदमै यहाँ अफिलित भएको अवस्था थियो भने अहिले चाहिँ धेरै विकास भएको अवस्था छ। अब यसको लागि चाहिँ यहाँको जो चाहिँ पर्यटकीय क्षेत्र छ, यहाँको जुन चाहिँ हाम्रो चाहिँ हावापानी अनुसारको चाहिँ फलफुलदेखि लिएर कृषिजन्य वस्तुदेखि लिएर यहाँको पर्यटनको चाहिँ समग्र विकासको लागि चाहिँ अब हेर्नुपर्ने जरुरी छ। Thank you.
र यसै गरी हामीसँग एकजना यहाँका स्थानीयवासी हुनुहुन्छ। यो आयोजना गर्नुभयो तपाईँले चाहिँ यो देउडा प्रतियोगिता भनेर होइन, के भन्नु?
सर, यो सबै हजुरहरू जस्तै सबैको सहयोगबाट यो आयोजना भएको हो। हामीलाई लागेको थियो यो यस्तो रमाइलो नहोला जस्तो लागेको थियो, किनभने हामीसँग आर्थिकको रूपमा पैसा थिएन भनौँ न। सबैको सहयोगबाट 150, 200, 150 यस्तै गर्दै गर्दै सबैले चाहिँ आर्थिक पनि हामीले राम्रैसँग जोगाउन सक्यौँ।
कति ठाउँबाट मान्छेहरू आएका छन् आज चाहिँ?
हाम्रो गणेशपुरबाट सबै छन्, कल्पामाडु, मस्टमाडु अनि 80 ग्राम अनि गणेशपुरका सबै छन्।
आफ्नै मनले रहर लाएर आएको अनुसार सबै बयतोडीदेखि गायकहरू आएछन्। अनि कैलपाल मान्डु, गणेशपुर, मष्टमान्डु अनि 80 ग्राम, यो हामी चार गाविस पश्चिम गोर्खाकै मान्छे छन् सर।
निरन्तरता दिनुहुन्छ अर्को वर्ष चाहिँ?
निरन्तरता हजुरको दया दृष्टि र सरकारको केही दृष्टि र अनि सहभागिताहरूको सबै गाविसको रह्यो भने हामी अगाडि बढ्छौँ सर।
तपाईँहरू के भइदियोस् भन्ने खोजिराख्नु भएको छ?
यसलाई चाहिँ हामीले यसलाई किनभने यसको पूर्ण रूपले विकास होस् सर। यो भन्नाले यसलाई हामीले राष्ट्रिय स्तरसम्म पनि देखाउनु पाऊँ।
दर्शक, यसरी पश्चिम गोर्खाको एउटा गुनासो छ सरकारसँग कि हामीसँग थुप्रै सम्भावनाहरू छन्, चाहे त्यो संस्कृतिको कुरा होस्, चाहे पर्यटन क्षेत्रका कुराहरू हुन्, तर सरकारले ध्यान दिएको छैन यो क्षेत्रको विकासका लागि भनेर यस क्षेत्रका बासिन्दाहरू गुनासो गरिराखेका छन्। अब सरकारको मुख ताकेर हुँदैन, हामी आफै के गर्नुपर्छ भनेर चाहिँ केही यस क्षेत्रका बासिन्दाहरू लागि परेका पनि छन्। जस्तो देउडा प्रतियोगिताको आयोजना गरेर शिखरलाई, यस क्षेत्रको जो लाटागनाथको क्षेत्र छ त्यसलाई एउटा पर्यटकीय क्षेत्र बनाउनु पर्छ भनेर आफै लागि परेका छन्। यसमा सरकारको साथ खोजिराखेका छन् यस क्षेत्रका बासिन्दाहरू। हामी खास गरी बणाल थला, जो गणेशपुरको असाध्यै धार्मिक रूपमा एउटा महत्त्वपूर्ण ठाउँ हो, यो बणालको यो थला जहाँ भागेश्वरको मन्दिर छ, त्यो ठाउँमा आयोजना गरेको यो देउडा प्रतियोगिताको विषयमा केन्द्रित रहेका छौँ र हामीसँग हुनुहुन्छ गणेशपुर उच्च माध्यमिक विद्यालयका पूर्व प्राचार्य लक्ष्मी भण्डारी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। यो प्रतियोगिता आयोजना गर्नुभएको छ, रमाइलो पनि भइराखेको छ, सूर्य अस्ताउन लागेको यो बेलामा देउडा घन्किराखेको छ, के भन्न चाहनुहुन्छ?
खास गरेर यो धेरै वर्षपछि अहिले हामीले एउटा चाहिँ सांस्कृतिक जोगाउन गर्नका निमित्त सुरुवात गरेका हौँ।
र यो कसैको चाहिँ आर्थिक सहयोगमा नभएर हामी आफै देउडा प्रेमीहरूले आर्थिक सङ्कलन गरेर यसको चाहिँ आयोजना गरेका छौँ। र भर्खरै केवल तदर्थ समितिको रूपमा हामीले एउटा पश्चिम गोर्खा संस्कृत संरक्षण समाज भनेर गठन गरेको हो र यसमा म अहिले तत्काल निर्णायक मण्डलको संयोजकको रूपमा पनि रहेको छु र म आफै संस्कृति प्रेमी भएको हुनाले यो एउटा मौखिक साहित्य हो र यहाँ देउडिया भनेका खास गरेर यही यिनीहरूलाई चाहिँ हामी आँसु कविको रूपमा चाहिँ लिने गरेका छौँ। हाम्रो स्थानीय भाषामा देउडिया भन्छन् भने उनीहरू आँसु कवि हुन् र यो चाहिँ मौखिक साहित्य अन्तर्गत पर्दछ र खास गरेर डेढ पाइला चालेर यो खेलिने हुनाले धेरै चाहिँ हराउँदै गएको अवस्था भएको हुनाले हामीले यसलाई संरक्षण गर्नका निमित्त, सम्वर्धन गर्नका निमित्त, बचाएर राख्नका निमित्त, आगामी पुस्ताहरूलाई पनि हस्तान्तरण गर्नका निमित्त यो हामीले सञ्चालन गरेका हौँ।
हाम्रो सुदूरपश्चिम ऐतिहासिक धार्मिक स्थल र कला संस्कृतिले एउटा ठुलो सम्भावना बोकेको यो हाम्रो प्रदेश हो।
जस्तो यो जो प्रदेशभित्रको यो एउटा भूभाग है, बडाल अझ पनि यसलाई पश्च गोर्खाका रूपमा चिनिन्छ।
यो
तपाईँको विचारमा यो क्षेत्रका सम्भावनाहरू के के हुन्?
धन्यवाद छ। यो सम्भावना यहाँ धार्मिक स्थलले पर्यटकीय जसरी महाभारतदेखि हाम्रो हिजो मात्रै सम्पन्न भयो जुन शिखर मेला हाम्रो धार्मिक यो आउँदैछ, बनालजातदेखि लिएर धेरै यस्ता धार्मिक सम्भावना छन्। योलाई साँच्चीकै राज्यभन्दा पनि अब अहिले राज्य सङ्घीय संरचनामा गएको छ। यो प्रदेशले यहाँ प्रदेशभित्र त्यो मात्र होइन, यो जिल्लाभित्र यो क्षेत्रभित्र हाम्रो कम्तीमा एउटा राज्यको अगुवाई गर्ने राजनीतिक स्थानीय राजनीतिक कार्यकर्ताले एउटा अहम भूमिका निभाउनुपर्छ। सँगसँगै जसरी यो पुरानो हाम्रो संस्कृति लोप हुँदै गएको छ, अहिलेको यो युवा पिँढीले विशेष अनुरोध छ मेरो, यो युवा पिँढीलाई यो जो अभ्यास सानै भए पनि अभ्यास गर्यो, यो एउटा सराहनीय छ। म सम्मान गर्न चाहन्छु जसले पनि यो प्रयास गर्नुभयो उहाँलाई धन्यवाद र अझ यसमा जोड्नुपर्छ भन्ने मेरो विशेष जोड छ। त्यसैले हामीले यो यहाँको संस्कृति, यो देउडिया, त्यो सँगसँगै यहाँका हुड्केउली, छलियादेखि पञ्चेबाजा लोप हुँदै गएको छ। अहिले आधुनिक जमाना, रेमिक्सको जमाना भन्छ, योभन्दा पनि हाम्रो साँच्चीकै कलासँग हामीसँग सम्बन्धित रहेको यो पञ्चेबाजालाई विशेष संरचना र संरक्षण गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
विषयवस्तु देउडाको, यस क्षेत्रको संस्कृतिको र त्यसै विषयमा केन्द्रित छौँ यति बेला हामी। र मसँग हुनुहुन्छ दलित समुदायका एउटा अगुवा व्यक्तित्व गोरे देमाई जसको नाम हो। खास गरी यस क्षेत्रका चाडपर्वमा देवी देवताका जब चाडपर्वहरू सुरु हुन्छन् त्यो बाजा गाजा बजाउने प्रमुख व्यक्तिका रूपमा उहाँको भूमिका रहिरहेको छ हरेक वर्ष, चाहे त्यो शिखरको मेला होस्, चाहे लाटा गन्याप जो बणाल मेला हुन्छ त्यसमा पनि उहाँ अग्रपंक्तिमा उभिएर देवी देवताका बाजाहरू बजाउने गर्दछन् र त्यही क्रममा छौँ हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। आज यो बणाल थालामा आउनुभएको छ, देउडा खेल्नुभयो,
हजुर, देउडा खेल्यो, धन्यवाद हजुरलाई, पत्रकारज्यूलाई धन्यवाद। आज देउडा पनि खेल्यो, देउडा पनि खेल्यौँ। तर प्रमुख चाहिँ हाम्रो यस ठाउँको बडालको प्रमुख हाम्रो मालिका लाडो देवता र अनि गन्याप देवता हाम्रो प्रमुख हो। तर त्यसको प्रमुख भनेको अनि पहिला बाजो बजाउने क्रममा मैले चाहिँ पहिला बाजो बजाउनुपर्छ।
यो देउडाका बारेमा के भन्नुहुन्छ? देउडा घन्किराखेको छ, तपाईँ पनि आउनुभएको।
ठिकै हो। आज हाम्रो पहिला पहिला सुरुवात हो। चाहिँ नि यस्तो यो सरकारले चाहिँ हाम्रो ध्यानपूर्वक दिइदिएमा यो ठाउँमा हाम्रो एकदम महत्त्व ठाउँ हुने थियो। एकदम अहिले हामीले सुरुवात गरेको हो। तर चाहिँ अहिले सरकारले चाहिँ यतो हेरिदिएमा, यतो नजर लगाइदिएमा धेरै धेरै हाम्रो विकास हुने थियो, हाम्रो धेरै यो कला चाहिँ बढिदियो, हाम्रो संस्कृति बढिदियो भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
यसै गरी एकजना युवा हुनुहुन्छ यही क्षेत्रकै, के भन्न चाहनुहुन्छ?
यो देउडा वास्तवमा यहाँको एउटा सांस्कृतिक, धार्मिक र यसको चाहिँ आध्यात्मिक पाटो पनि छ। यो देउडा र यो संस्कृतिलाई जोडेर यदि यहाँको यसलाई पर्यटनसँग जोडेर यसलाई एउटा समाज स्मृतिको एउटा आधार बनाउने हो भने निश्चय नै यसले एउटा सकारात्मक पाटोमा यो समाजको स्मृति लैजान सक्छ। र यसलाई एउटा परम्परागत ढङ्गले त यसले चाहिँ पुरानो रीतिथिति संस्कृतिलाई त हाम्रो पहिचानलाई त जनाउँछ र यसभित्र रहेको चाहिँ यसरी चाहिँ सामाजिक ढङ्गले यसलाई जमघट गर्दाखेरि, यसको जगेर्ना गर्दै गर्दाखेरि यसले एउटा चाहिँ सकारात्मक कोणबाट चाहिँ समाजको स्मृति र समाज विकास र पर्यटनको एउटा आधार यो बन्न सक्छ भन्ने मलाई विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद। यो क्षेत्रले खोजेको, यो क्षेत्रले मागेको के हो?
हामीले।